पानी परेर झन् बिजोग बनाएको यार बाटो यार। कति हिलो हो, हिलोको कुदाम मेरो सेकोट 5 सट्टाकन त्यसै एकतिर पानी ल्याइदिएँ यार। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज चाहिँ त्यही अस्तिको भिडियोको पार्ट 2 भिडियो। यसमा हामी टक्क लाएर पानी पानीमा घर आएको छु। अरू के के हुन्छ ग्यारेजतिर पसेर यता उता गरेर आएको छु, के के छ सब चिज देखाएको छु, हेर्दै जानु होला के के हुन्छ है त। ल त्यसलाई ल हेर्नु, रेनकोट पनि लगाउनु, पानी पनि हराउने मास। ल भर्रै आयो कसै ठुलै पानी आयो, त्यसपछि हरायो यार। बाटो ठ्याक्कै चिप्लो बनाउने पानी आयो क्या, अरू केही होइन। बाटो मजाले चिप्लो बनाउने पानी आयो। गुरुङघाटदेखि तल त बिजोग हुन्छ त्यो बिजोग छ यार। ल ल म आउँछु, पहिला यहाँ गुरुङघाटको बाटो कस्तो छ, एकदम चिप्लो छ।
त्यो
त्यो बाटो काटेपछि म घर आएपछि हजुरलाई फोन गर्छु।
त्यता पानी परेको छैन?
अँ पानी परेर भर्खर बिदा, त्यो त परेको परेन पानी।
यता हामी चोरमा छ, चोरमा पनि पानी परेको छ कि भर्खरै।
ए अँ पानी परेर।
त्यो एक दिन गएर त्यो म उता कार्यक्रम हराउनु कार्यक्रम जाँदाखेरि त्यो सबै भिडियो बनाउनु पर्छ हेर्नु
ल ल भइहाल्छ नि त्यति बेला।
होइन।
ल
यसरी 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 गर्ने, यसरी हामीले यसरी गरिन्छ भने सबै त्यो ट्याक्कै हामी अनि मुक्तेश्वर बोल्नुहुन्छ, म बोलिन्छ।
अँ ल ल
ल आउनु अनि दिमाग लाउनु कता कता आउनु।
ल ल ल ल ल ल हिँडिरहेछौँ हामी। त्यसै सम्झेर बाटो आज पानी परेर झन् बिजोग बनाएको यार बाटो यार। यहाँबाट यहाँबाट ल बाटो यस्तो छ, बाटो यस्तो छ है। आजको पानीको दिन यार। ल आमा, ल अहिले पनि घाम लाग्यो फेरि यार। ठुलो पानी पराएको छ हामीलाई यार, दिमाग आउट गरेर पानीले नै। पानीले दिमाग आउट गरायो, अहिले फेरि घाम लागेको छ। ल फेरि पानीले तल गएर अब हिलो कतिको छ यार। खोल्नै पर्ने भयो। ल ल ल ठुलो ठुलो र अहिले म साइड लाइट भाँचेर हेर न यहाँ पुरा झुन्डिरहेछ यार। ल आजको पानीले बिजोग गराए साथीहरू। पानी पऱ्यो अहिले भर्खर सालो घाम लाग्छ है, यस्तै भर्खर पानी पऱ्यो घाम लाग्यो, बिजोग छ यार। लुगा भिजाइदियो यार, अरू भन्दैन यार। ल गइदिइहालौँ। ल अब हिलो सुरु भयो साथीहरू, हिलै हिलो छ। बेला बेलामा हेर्नुपर्छ। अब गुरुङ घरदेखि तल जानु कस्तो होला यार। ल आयो स्यामगा, सेकोट 5 स्यामगा। स्यामगामा खासै धेरै घरहरू छैन क्या हो। यताबाट न्युटनमा जानु पऱ्यो। ल ल यो चाहिँ हुप्सेकोट 5 स्यामगा हो। यो सहरहरू त पहाडमा कतै कतै छ यार। हामी अब सर लगाएर न्युटनमा हिँडिरहेका छौँ। ठिक छ सोल्टी, ठिक छ ठिक छ। स्यामगाको यता गाउँतिर जाने बाटो पनि खुलेको छ यहाँनिर हेरौँ है। बाटो पनि बनाएको छ। यता तलतिर पनि घर छ। अनि भर्खर पानी पऱ्यो, अहिले भर्खर घाम लाग्छ। मौसम पनि के हो के हो यार, बिजोग छ। हिँडिहालौँ भनेर हिँडिहालेको। अब न्युटनमा सतगुणसम्म पुगाउनु पऱ्यो अब। ल यहाँ पनि भिड, खोलाको भिड, खोला खोला खोला। बस्नेबाट आएको राते खोला उतापट्टि छ यो पनि कताबाट आएको त्यतैतिर खुल्छ, खुल्सीको खोला होला। कुनै दिन फेरि उकालो चढेको भिडियो पनि बनाउनु पर्छ। ओह्रालो झरेको उकालो चढेको कामै यही भयो यार। ल यतातिर लगाएर ट्र्याक्टर बरु के चलाउँछ र त्योभन्दा बर्ता कराएको बाइक यार। ल आयो टाढी, यसलाई चाहिँ सतगुण माथि स्यामको बिचलाई टाढी के भन्छ यसलाई, टाढी क्या हो। अलि तल गएपछि अब आउँछ सतगुण। बाइक बहुत हल्ला गरेर यार भन्दा नि यार, मोटरसाइकल हल्ला गरेर दिमाग खराब गरेर। ए बाटो त यस्तै हो, त्यही बाटो हो क्या, बच्चन जाने बाटो। यत्रो बेरमा अझै भेटाएमा असल पानीले मलाई यार, अस्ति नै ठुलो पानीले भेटाएर बसेँ अब अरे। बाजेले यत्रो भारी बोकेर आएर, भारी बोकेर ल्याउनु। ल सेम के अरे सतगुण, उपसेकोट 5 सतगुण दिएको छ है। क्लियर न हातले क्लियर गरिदिन्छ क्यामेरा पनि। ल सतगुणतिर गइदियो। ल आयो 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 सतगुण आयो सतगुण। ल उपसेकोट 5 सतगुण। यो सबै मैले भनेको ठाउँहरू नवलपुर जिल्लाको है, हाम्रो उपसेकोटै हो सबै। उपसेकोट 5 सतगुण हो। अब बाइक बल्ल स्टार्ट हुन्छ यता, एकछिन एकछिन हो माथि। अब बल्ल यहाँनिरबाट सर्लक्कै स्टार्ट गरेर जानुपर्छ। बाटोको अवस्था के गर्दै सित्तन बेलुकालाई बनाएर खा भने क्या। ल बल्ल यहाँबाट स्टार्ट हुन्छ अब सतगुण भने। गुदल लिएर हिँडिरहेको छ केटीहरूले। ल बाटोको अवस्था यस्तै छ सतगुणको, उपसेकोट 5 सतगुण। तातो मोबाइल चाहिँ काम त सतगुन 5 सतगुन हो है यिनीहरू। लाएर सतगुनमा सबले गहुँ लाएर गाउँकोहरू चाहिँ परालको त्यति रहेछ, टोक नलाइकन कसैलाई गाउँको उहरू यति फाले यहाँ। गाईले कम खान्छ यो मसिनो काटेर। यहाँ त अब लोकल गाईले खान्न होला, जर्सी गाईले बहुत खान्छ। परालका टनेलहरू बनाएर। सतगुनको स्कुल नमुना आधारभूत विद्यालय। बाटो चाहिँ कमै बनायो होला। अब यहाँबाट अलिकति यता गएपछि सिद्धिन्छ सतगुन। झ्यालसबाट यहाँ जम्मा 4-5 किलोमिटर पर्छ आउनलाई, तर झ्यालसम्म गाडी आउँछ। अब यता गाडी आउँदैन, अब बर्खामा खोला आएपछि यार। यो पुल त बन्छ, कहिले बन्छ पुल बन्ने त भयो भन्ने सुनेको थिएँ, कहिलेबाट स्टार्टिङ हुन्छ हेरिहालौँ। ल त्यो त यहाँ पनि यस्तै यस्तै हिलो हिलो हुन लाग्छ है। ल ठिक छ। ल आयो खोला, खोला आयो, खोलामा ल बाइक राम्रै छ। अब यहाँदेखि ऊ त्यो गुरुङघाट पारी, यो गुरुङघाट फेरि यो पारी गुरुङघाट हो। गुरुङघाट चाहिँ होक्सीकोट 4मा पर्छ, यतापट्टि 5 जस्तै लाग्छ मलाई मेरो विचारमा। खोला हेर न, ह्यान्डपाइप एकतिर छ, एकतिर पानी ल्याइदिएछ यार। कस्तो छ खोला त। अब यहाँ ह्यान्डपाइप आएछ, पानी यत्रो छ। ए काम गर्ने जाली लाउनेले रहेछ यस्तो गरेको, जाली लाउन पानीमा मिल्दैन भनेर पो त्यस्तो बनाएको रहेछ। अस्ति नैदेखि पानी थुनेको थुनेको त जाली लाउन रहेछ। बल्ल थाहा भयो यार मलाई यार। ल ल ल ल ल ल ल ल, यहाँ पनि त चिप्लो चिप्लै हुन्छ हो माथिको यस्तैको ठाउँ। अब यताबाट पूर्व लाग्यो भने पूर्व नै यता यो साइडमा गयो भने बस्सेनी जान्छ है। यही बाटो पोखरा जाने बाटो बनाउनु लाग्यो यहाँदेखि, टर्लक्कै यो बाटो पोखरा जाने बाटो करिडोरमा जान्छ, पोखरा करिडोर जाने बाटो। अब यहाँदेखि गुरुङघाट अब सुरु हुन्छ। अब यहाँ चिप्लो चिप्लो छ, पानीले बर्बाद बनायो यार। साला अलिक घर पुगेपछि आयो भने त पानी फेरि यस्तो चिप्लो छ यार। डबल त बाइकले तान्नै गाह्रो छ यहाँ, चिप्लो छ। ल गुरुङघाट आयो। गुरुङघाट यहाँ पहिला गुरुङ भनेर लिएर पोल्ने ठाउँ रहेछ क्या त्यो खालि गुरुङघाट गुरुङघाट भन्छ यसलाई। ए गुरुङघाट, गुरुङघाट झ्यालुवादेखि आउँदा सबभन्दा पहिलोचोटि आउने गाउँ यही गुरुङघाट। अब यहाँदेखि तल छ क्या बाटो डेन्जर छ, जति भिडियो खिचे पनि भ्याइ नभ्याइ हुने। उता मस्तिर मस्तिर घरहरू छ, तल त अलिअलि छ, यहाँ पनि चर्च छ यहाँ। बुढाहरू तास खेलिरहेछ। एक बुर्लिङ खाइहाल्यो नि यार यहाँ चिप्लो पुरै गडबडी होला यार। फेरि क्यामेरा अफ गरेको बेलामा लोटेको यार।
यत्रो मान्छेको माझमा यस्तो चिप्लो छ यहाँ। ल यहाँ पनि हेर न चिप्लो गरेर गोदाम हो यहाँ। यार कि पानी ठुलै पर्नुपर्ने मासुले यो चिप्लो जति सबै बगाउनु दले कहाँबाट हाल्दै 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 जाने होला। यो चिप्लोमा कस्तो गर्नु पर्ने भने चाहिँ यसलाई टक्क अफ गर्ने, यसलाई अफ गरेर इन्जिन ब्रेक लाउने, स्टार्ट एकमा राख्ने, स्टार्ट होला है जस्तो गराउने तर हुन नदिने। यस्तो लगाएपछि सल्लाह ब्रेक कडा लाग्छ क्या, नत्र त भ्याउँछ नि यार चिप्लो। अब अगाडिको मात्रै लाउनु भएन यार, तल झन् बिजोग होला यार। ल यसरी क्लच लिने, बाँकी फुल नउठाउने, आधीमा साट्ट छोडिदिनु पर्छ। इन्जिन ब्रेक एक गियरमा राख्नु पर्यो। त्यहीँ क्लच प्लेट त अलिअलि त खिन्छ तर लोटिन्न नि यार। यस्तो डेन्जर चिप्लोमा झर्ने आइडिया भनेको यो सही छ है साथीहरू। यस्तो गऱ्यो भने यो क्लच यसरी चरप्प छोप्ने, गियरमा राख्ने एक गियरमा, त्यसपछि यसलाई यसरी छोडिदिने क्या, स्टार्ट होला है जस्तो गराउने, स्टार्ट हुन नदिने। त्यस्तो राख्यो भने लास्ट ठुलो कडा ब्रेक लाग्छ। जस्तो त्यस्तो चिप्लोमा यसले ओइ साला भन्दै लोटेन यार, कति चिप्लो हो यार। क्यामेरा अफ गरेर बेलामा लोटेन यार। यता त अलि ठिकै छ, अलि तल छ क्या बिचरा। ल काम बनाउला। तलतिर कति चिप्लो छ? कति चिप्लो छ तलतिर?
हिलो त छ सर,
हिलो छ? ए हिलो छ अरे। अब चिप्लो त्यति छैन भनेपछि त त्यो बिहानको हिलो हो क्या। जाउँ न हो। ल ल ल ल ल ल ल ल हिलो त डेन्जर हिलो होला है। अब यार यसमा ब्रेक छुनु भएन होला, ब्रेक छ भने त चिप्लिहाल्छ। ग्यारेजमा लगेर धोएर लानुपर्छ बाइक त यार। यस्तै हिलो हेरेर हेर त्यहाँ माथि फेरि डोजर आइदिएर बसेको छ यार।
डोजरले पनि हिलो गरायो यार। ए ए ए ए ए सोल्टी, अब यताबाट भन्दा यताबाट हालम भयो। अच्छा कति हिलो हो, हिलोको कुदाम मेरो साथीहरू। बिहान त घाम लाग्दा त हिलो छ मान्छे यहाँ, रोटेभरि हिलो यार। कहाँ गर्दैन होला। हिँड्ने मान्छे लड्छ, यो मजाले लोट्यो यार। थुप्रै मान्छे आएको बेलामा मासुले नलोट्ने बाटोमा लोटेर बेइज्जती गरायो बाइकले यार। अर्को छैन हिलो, यस्तै अलिअलि चिप्लो छ, यहाँ हिलो त काट्यो।